सम्पत्ति शुद्धिकरण लाग्ने, 35 वर्ष देश लुटेर खानेहरूलाई सम्पत्ति शुद्धिकरण लाउनु पर्दैन, कसलाई चाहिँ लाउनु पर्ने थियो? खरब खानेलाई चाहिँ सम्पत्ति शुद्धिकरण नलाग्ने, सत्तामै नआएर भर्खर चाहिँ के गर्छु भनेर आएको मान्छेलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने, थाहा हुँदैन त्यसबाट।
समान मुद्दाका
होइन, अपराध गर्ने सबैलाई कि बराबरी हुनु पर्यो। त्यहाँ चाहिँ उसलाई मात्र गर्न खोज्नु, अरू केही होइन, सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। रवि लामिछाने जस्ता मान्छेहरू आए भने, रवि लामिछाने आयो भने रवि लामिछाने जस्ता अरू पनि आउँछ, आउने भए र हामी चाहिँ हाम्रो यो चाहिँ लुटपाट चाहिँ बन्द हुने भयो भनेर हो। अनि भूपू प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, रवि लामिछानेले हाम्रा फाइल खोल्न थाल्यो अनि हामीले सत्ता चेन्ज गर्यौँ भने होइन, तपाईँहरू खोज्नु न होइन, भ्रष्टाचारीहरू भ्रष्टाचारको भन्नाफोर होला भनेर डराए। रवि लामिछाने चाहिँ अब खुलम खुल्ला भयो भने अरू रवि लामिछाने निस्किने भए, एउटा रवि लामिछाने निमोट्न पायो भने अरू रवि लामिछानेहरू आउने आँटै गर्दैनन्, हाम्रै रजाइ चलिरहन्छ भनेर यिनीहरूले रवि लामिछानेलाई थुनेको के भयो त? अनि उल्टो भयो। के अरे त्यो फुटबलमा चाहिँ आत्मघाती गोल हुन्छ नि, रवि लामिछाने अहिले नथुनेको भए 23 गते आउँदैन थियो, आउनु त आउँथ्यो, अहिले नै आउँदैन।